ओके सौगात दाई, सृष्टिजीलाई सोधौँ नि त, सौगातजीको काम कस्तो लाग्यो तपाईँलाई?
I really please तपाईँहरूले यो फिल्म चाहिँ नि उहाँको अल्टिमेट पर्फर्मेन्स हेर्नको लागि चाहिँ भाइरल गोर्खे हेरिदिनु भन्छु, किनकि मैले पनि फुल फिल्म आज प्रपरली हेरेँ। अस्ति पनि हेरेको थिएँ, तर आज सबैजनासँग बसेर हेर्दाखेरि एकदमै रमाइलो भयो। And I'm so proud of you. त्यो whole from beginning to end तपाईँको जर्नी छ and you done such an amazing job. Like त्यो एज एन एक्टर अमेजिङ छ भन्नै पर्दैन, तर I think यसमा झन् तपाईँको प्लेफुल अनि त्यो इनोसेन्टवाला जुन एस्पेक्ट छ यसमा आएको छ। अनि बुद्धि दाईहरू यहाँ अहिले हुनुहुँदैन, बुद्धि दाई अनि सबैजना जो ग्रुपको साथीहरू हुनुहुन्छ उहाँहरूलाई पनि कस्तो राम्रो पर्फर्मेन्स, like I'm just so happy. म त यसमा सानो पार्ट हुन पाएकोमा म एकदमै खुसी छु।
लक्ष्मी गिरी दिदी पनि एकदम राम्रो लाग्यो।
हो, लक्ष्मी म्याम।
र एउटा कुरा भन्न चाहन्छु होइन, सामाजिक सञ्जालमा राङौट हाल्ने पनि एकदम भाइरल छ त्यो, तर त्यो चाहिँ राजेन्द्र खड्की दाईको नाममा थियो होइन। यो फिल्म हेरेपछि थाहा पाइयो ओरिजिनल राङौट चाहिँ हाम्रो सौगातले रहेछ। त्यो नि मलाई गजब लाग्यो। राजेन्द्र खड्की दाईलाई बोलाउनु पर्ने रहेछ।
होइन, उहाँले बोलाएको तर उहाँ आउनु भएन।
दाइ, रियलमा तपाईँलाई कहिले त्यस्तो आँट आएन राउन्ड हाल्ने?
के? म यो मारकाट लुटपाट यस्तोप्रति एकदमै एकदमै पर बस्ने मान्छे होइन। अनि कहिले पनि मलाई त्यस्तो आएन कि कसैलाई ढालौँ कसैलाई के गरौँ भन्ने।
तपाईँ एकदमै भागुरा एकदमै ठुलो देखियो फिल्ममा आएर।
के गर्ने, त्यसलाई घटाउन मिल्थ्यो कि केटाहरूले घटाएन, भिएफएक्सद्वारा केही घटाउन मिल्छ कि भन्ने विचारले।
यो सिनेमा चाहिँ तपाईँको लागि कसरी विशेष छ एकचोटि?
विशेष छ। अब कसरी विशेष छ भन्नु, खोइ त्यसरी सबै फिल्म आफ्नो लागि विशेष हुन्छ, यसमा चाहिँ भन्दाखेरि त्यसरी भन्न मिल्दैन होला होइन। सबै फिल्म विशेष छन्, यो अब अहिले तुरुन्त आएको हुनाले यो अझै विशेष छ, योभन्दा विशेष चाहिँ के भन्नु।
एकदम धेरै प्रशंसा तपाईँले काम गर्दा अघि पूजाजीले पनि तारिफ गर्नुभएको थियो, सृष्टिजी त फ्यान हुनुभयो, उहाँले I love you सौगात मल्ल र सृष्टि दुवैलाई I love you भन्नुभएको छ।
सबैलाई thank you भन्न चाहन्छु, तर अब मेन कुरा त अब भोलिदेखि थाहा हुन्छ होइन। दर्शकहरूले उहाँ अस्ति भने जस्तै दर्शकहरूले पनि यदि भन्नुभयो भने चाहिँ नि अझ राम्रो हुन्थ्यो भन्ने मलाई जस्तो जहाँसम्म लाग्छ। टिजर र ट्रेलर हेर्नुभएको छ भने पक्कै पनि मन परेको मैले फिल गरेको छु होइन। जतिले पनि भन्नुभएको छ राम्रो हुन्छ होला जस्तो लाग्छ। Thank you so much.
सृष्टिजीले नेवारी भाषामा प्रपोज गर्न सक्नुहुन्छ?
त्यो छैन, त्यो नेवारी अझ फेरि आज होइन भोलि आउनुपर्ने हुन्छ, आज लेखेर तयार पारेर भोलि।
सृष्टिजीलाई सोधौँ त, नेवारीमा प्रपोज गर्न सक्नुहुन्छ उहाँले?
फिल्ममा कस्तो राम्रोसँग गरेछु, प्लिज हेरिदिनु होला।
ओके, सृष्टिजीको एकदम कामको एकदमै तारिफ हो, तर तपाईँ दुईजनाको जोडी पनि एकदम गजब देखिन्छ क्या फिल्ममा, एकदम
Thank you,
हिरो पनि हुनु पऱ्यो भन्ने मान्छे
thank you so much.
के भन्नुहुन्छ दर्शकहरूलाई जो अब पर्सिबाट फिल्म लाग्दैछ बिहिबार, माघे सङ्क्रान्तिको दिनमा तपाईँको गेटअप त कहाँ भन्नु राम्रो देखाएको छ, ठ्याक्कै नेवारी गेटअप होइन फिल्म क्यारेक्टर अनुसार के भन्नुहुन्छ दर्शकहरूलाई?
फिल्म चाहिँ अब बिहिबारबाट लाग्दैछ। तपाईँहरूको सपोर्ट बिना चाहिँ यो फिल्म सक्सेसफुल हुन सक्दैन। अनि तपाईँहरूलाई अहिलेसम्म रिभ्युज अनि टिजर ट्रेलरहरू मन परेको छ भने एकचोटि प्लिज हेरिदिनु भन्न चाहन्छु। अनि डिसपोइन्टेड हुनु हुँदैन जस्तो लाग्छ। आजको जुन अडियन्स रेस्पोन्स देखे अनुसार चाहिँ त्यो एकचोटि चाहिँ हेरिदिनु, यदि मन पर्यो भने चाहिँ सेयर पनि गरिदिनु होला।
हस्, thank you very much, तपाईँहरूलाई अल the best. जय दाईलाई पनि thank you very much, यति धेरै सपोर्ट गर्नुभएको छ भाइरल गोर्खेलाई उहाँले।
र म अन्तिममा के भन्न चाहन्छु भने होइन, नेपालमा अथवा विदेशमा जहाँ पनि नेपालीहरू हुनुहुन्छ, जसले सामाजिक सञ्जाल चलाउनुहुन्छ नि उहाँहरूले चाहिँ एकपटक हेर्नै पर्ने फिल्म बनेको छ भाइरल गोर्खे। माघ 1 गते भाइरल गोर्खे अवश्य हेर्न जानु होला। जय भाइरल गोर्खे।
जय दाईको प्रिमियरको लागि पनि हेर्नु होला।
ए अँ, त्यो सस्पेन्स नै हो।